अन्त ग्राच्युटी नदिएको कति भयो? कति छ तपाईँलाई थाहा छ?
त्यो छ छ छ छ न, छ हिसाबमा छ न, पेपर सबै
कति छ भन्नुहोस् त? कति छ? कति लाग्छ? अनि कति छ भन्नुहोस् त? थाहा छैन तपाईँलाई?
सेलेरी कति छ थाहा छ?
भन्नु पर्यो।
छ न।
स्यालेरी कति महिनाको छ भन्नुहोस् त लु?
अप्रेल सेलरी 3 महिनाको बाँकी छ।
3-4 महिनाको 2024 सेप्टेम्बरको चाहिँ कसले दिन्छ?
4 महिनाको बाँकी छ स्यालेरी।
3 महिनाको सेलरी छ, चौथा महिना त रनिङ छ न।
4 महिनाको छ।
होइन, तपाईँलाई यो कुरा सबै कुरा थाहा छ, उस गरेर थाहा छ। तपाईँ कि त हेर्नुहोस्, सिधै भनिदिएको, तपाईँको नाममा एफआइआर गरेको छ तल, तपाईँको नाममा एफआइआर गरेको छ तल, धेरैपल्ट मिसिङ रिपोर्ट भइसकेको छ। अब चाहिँ के गर्नुपर्ने हामीले?
अस्ति
अनि तपाईँ यसरी भागी भागेर बगानतिर मङ्गल यसरी गरेर हुन्छ?
म भागेको छुइनँ, म त्यस्तो कुनै कहीँ पनि भागेको छुइनँ।
हामीले बुझ्छु।
होइन, तपाईँ किन नआउनु भएको भन्नुहोस् त?
तपाईँ चाहिँ किन नआउनु भएको?
म काममा यहीँ छु त काम
हो कि के हो?
होइन, हामी त 7:30मै आएर बसेर तपाईँ एउटा कुरो यही कुरा आएर सबैजनाले भन्नु सक्नु हुँदैन?
होइन। म
त्यही त,
सुन्नु सुमनको भाइ, म अस्ति भनिदिएको थियो कि मिटिङमा बारे मङ्गलबार कम्पनी एक्सन अफ प्लान जो छ त्यो बुझाउँछ, उसको बादमा तपाईँहरू हेर्नुहोस् प्लान अफ एक्सन के दिँदैछ कसो दिँदैछ, उसको बाद त फेरि हामीहरू बात गर्छु।
कहिलेसम्म
यहाँसम्म त मङ्गलबारसम्म त क्लियर थियो न।
पातै मात्रै त भएर हुन्छ, यो पत्ती उठाइसकेर बात गरेर हुन्छ?
हुने, हामी कहिलेसम्म हुने?
मङ्गलबारसम्म त कुरा यो बिचमा ननिस्किनु पर्ने थियो न, मङ्गलबारसम्म त पर्खिनुहोस् न।
मङ्गलबारसम्म त्यस्तो त अस्ति तपाईँले अस्ति पनि फर्स्ट क्लासमा भन्नुभयो, बादमा भन्नुभयो, बाददेखि फेरि अहिले
म त्यही के कुरा हो,
होइन, तपाईँ यो कुरा माथि पर्खिरहेको छ सबै युनियनको रिप्रेजेन्टेटिभहरू गएर
मङ्गलबार कहिले सबैजना पर्खिरहेको छ, हिँड्नुहोस्।
माथि गएर भन्नु, यहाँ दुई तिनजनालाई भनेर केही फाइदा छैन।
माथि भन्नुहुन्छ कि भन्नु हुँदैन भन्नुहोस् लु,
माथि
के रिमाएको
भन्नुहोस् लु।
पर्खिरहेछ, माथि गएर भन्नुहोस्।
किनभने हामीले वर्करहरूलाई पनि सबैजना काम आफ्नो आफ्नो काममा गयो।
काममा पठाउँछ।
10:30 बजे मान्छेहरू काममा आउँदैछ भन्नुहोस् न, 10 बजे।
अन्त तपाईँको गल्ती हो त्यो?
तपाईँको डिसिप्लिन
मेरो गल्ती के छ?
कसरी होइन? तपाईँ जब भागाभाग गर्नुहुँदैछ किन होइन तपाईँको गल्ती?
तपाईँलाई ठिका दिइरहेछ, 13 किलो ठिका दिइरहेछ, 13 किलोदेखि उता एक्स्ट्रा दिइरहेछ।
नै नै नै, त्यो खालि ठिका टिपाएर कहाँ हुन्छ भगवान् चल्छ ठिका।
अन्त त्यो त आफ्नै इच्छा हो नि, ठिका दिएपछि जति उठायौँ भने जति
अन्त बिना कुरा
नै खालि टिपा ठिका दिएर चल्दैन।
गऱ्यौँ भने। सुन्नुहोस् सर, 2004मा प्रोडक्टिभिटी लिङ्केज आउँदाखेरि त्यो चाहिँ अप्सनल हो, ठिका चाहिँ गरेर त्यसको बादमा चाहिँ अप्सनल हो।
वेजेस खै टुङ्गोमा दिएको छैन, टुङ्गोमा दिएको छैन। 17 जना पिएफ कसले दिन्छ?
तपाईँ म्यानेजर भएर यहाँ हेर्नुहोस् न, म्यानेजर भएर तपाईँ चाहिँ त्यसरी एउटा एन्सरेबल एटलिस्ट 10 मिनट आएर एउटा कुरा भनिदिएको भए त कममा आइहाल्थ्यो त।
अस्ति सुमेन्द्र भाइ सबै मान्छे, सबै युनियनको मान्छे अस्ति थियो, आएको थियो। त्यति म आएर भने त सबै कुरा।
अनि सबै मान्छे
होइन, हेर्नुहोस्, अस्ति भनेको थियो नि, तर पैसा कति भइसक्यो? पैसा कति भइसक्यो नपाएको?
पैसा भइसक्यो। यो मई महिनाको सेकेन्ड, अप्रेल महिनाको सेकेन्ड फोर्टनाइटको बाँकी छ।
पिएफ कति भयो नबुझाएको?
पिएफ त छ, त्यो सबैले थाहा छ।
अन्त ग्राच्युटी नदिएको कति भयो? कति छ तपाईँलाई थाहा छ?
त्यो छ छ छ छ छ न, छ हिसाबमा छ न, पेपर सबै
कति छ भन्नुहोस् त? कति छ? कति लाग्छ? अनि कति छ भन्नुहोस् त? थाहा छैन तपाईँलाई?
सेलेरी कति छ थाहा छ?
भन्नु पर्यो।
छ न।
स्यालेरी कति महिनाको छ भन्नुहोस् त लु?
अप्रेल सेलरी 3 महिनाको बाँकी छ।
3-4 महिनाको 2024 सेप्टेम्बरको चाहिँ कसले दिन्छ?
4 महिनाको बाँकी छ स्यालेरी।
3 महिनाको सेलरी छ, चौथा महिना त रनिङ छ न।
4 महिनाको छ।
होइन, तपाईँलाई यो कुरा सबै कुरा थाहा छ, उस गरेर थाहा छ। तपाईँ कि त हेर्नुहोस्, सिधै भनिदिएको, तपाईँको नाममा एफआइआर गरेको छ तल, तपाईँको नाममा एफआइआर गरेको छ तल, धेरैपल्ट मिसिङ रिपोर्ट भइसकेको छ। अब चाहिँ के गर्नुपर्ने हामीले?
2420।
यस्तो हेर्नुहोस्, अरू जग्गा भएको भए तपाईँ यस्तो हुन्थ्यो?
हुन्थेन नि।
तपाईँलाई नि अरू जग्गा भएको भए नि यस्तो यस स्थिति गरेको भए तपाईँलाई खेदेर के के गरिसक्थ्यो। हामी त पिसफुली राम्रैसँगले बोले बोलीमै गरिरहेको छु राम्ररी। अब के गर्नुपर्ने तपाईँ आफै भन्नुहोस् ल। त्यसो भए
के गर्नु पर्दैन, के गर्नुपर्छ?
1.5 महिना वेजेस नदिए पनि यहाँ त हुँदैन। दिनदिनै यहाँ 1.5 महिना जस्तो भइसक्यो वेजेस नदिएको। त्यो 1.5 महिना भोक पेटले कति पत्ती टिप्नु?
अन्त अब 11 बजिसक्यो अहिले। तपाईँले 27 तारिक त्यो प्लान एक्सन प्लान जो बुझाउँछ भन्दै थियो, खोइ त्यो अन्त?
बुझाउँछ कम्पनी, आज दिनभर त छ त बुझाउँछ न कम्पनी।
दिनभरि हेर्नुहोस्, तपाईँलाई टाइम कति दिएको थियो? टाइम कति दिएको थियो?
आज मङ्गलबारसम्म भनेको थियो, मङ्गलबारसम्म भनेको थियो, मङ्गलबार दिन छ।
होइन, मलाई भन्नुहोस्, लास्ट मिटिङमा टाइम कति दिएको थियो? मङ्गलबार होइन, कति 2 हप्ता भनेको थियो कि भनेको थिएन?
उहाँ एलसीमा हुँदाखेरि त्यो त भनेको थियो।
6 तारिक, 20 तारिक त 20 तारिक थियो त्यसको लास्ट डेट, अहिले 27 तारिक भइसक्यो।
होइन हौ, तपाईँले जब सक्दैन भने, तपाईँले जब कसै मालिकले तपाईँको कुरालाई उयो गर्दैन भने
हेर्नुहोस्,
14% त छ त।
अरे त इमर्जेन्सी के लिए त कभी कुछ बात
होइन,
इमर्जेन्सी यही हो, इमर्जेन्सी हो यो।
यो पनि हो इमर्जेन्सी।
यही इमर्जेन्सी
म्यानेजर भएर श्रमिकको दुःख बुझ्दैन भने घन्टाको म्यानेजर, अर्को म्यानेजर ल्याउनुहोस्, तपाईँले सक्दैन।
होइन, क्लियर कुरा भन्नुहोस्, तपाईँको कुरा मान्दैन मालिकले। पर्सिको एएलसी मिटिङमा फेरि तपाईँ फेरि अर्को अर्को कुरा गर्नुहुन्छ।
त्यही त।
यही कुरा गर्नुहोस्, मेरो कुरा मान्दै मान्दैन मालिकले, म यहाँनिर भन्नुहोस्, सिधै भन्नुहोस्।
त्यो भन्नुहोस् न, तपाईँले हकिकत कुरा गर्नुहोस् न। यो त तकलिफ भइसक्यो नि त। हेर्नु अब तपाईँको यसरी त कसरी चल्छ भन्नुहोस् त। तपाईँले जे छ त्यो त कुरा गर्नु पर्यो नि तपाईँले क्लियर।
कुरा राख्नु पर्यो, कुरा राखेर भएको छैन।
मेन कुरो चाहिँ अस्तिको मिटिङमा तपाईँले फ्याक्ट्री बन्द भएको छैन भन्नुभयो कि भन्नु भएन? फ्याक्ट्री चल्दैछ। अब अहिले भन्नुहोस् त, किन
बन्द गरेर।
छैन
ढाँट्नु भयो त्यहाँ? किन ढाँट्नु भयो?
नहीं, बन्द भएको छैन। यो त भनेको पत्ती त बाहिर जाँदा छ अहिले। यो अपना कम्पनीमा सिंहझोरामा सिटी
पत्ती कहाँ जाँदैछ? सिङ्गीझोडामा जाँदैछ। त्यसको बिलिङहरू कसकोमा छ?
अफिसमा
अब त्यो बिलिङ दिनुहुन्छ कि दिनुहुँदैन हामीलाई?
हेर्नु सक्छ तपाईँ, बिलिङ के गर्नुहुन्छ तपाईँ हेर्नु चाहन्छ न?
हेर्छु हामी,
हेर्नु
हेर्नु पर्यो।
एउटा नम्बर बिलिङ दिनु पर्यो, हो त्यो बिलिङ दिनु
बिल्कुल बिल्कुल।
ल यहाँ छ, सायद यहीँ छ होइन।
पर्यो।
हामीलाई उसलाई रिस उठ्छ डरलाग्दो यो मान्छेसँग मलाई, किनभने उसलाई हामीले आरामले ह्यान्डल गर्दैछ।
लु म निस्केको ल, म गएको ल, किनभने म उयसमा जानुपर्छ नि, मलाई ढिलो भइसक्यो।
19 तारिक पनि हामीले कुन चाहिँ कुरो मागेको थियो भन त?
तपाईँहरू केमा आउनुभएको?
प्लान अफ एक्सन त मागेको थियो।
हेलो,
यो मान्छे त त्यहाँ थियो नि त्यति बेला। अब के त बुझाउँदै साथ होइन, झमेला हुन्थ्यो।
हुन्थेन। तपाईँ बिहान अफिस बस्नु भने यो झमेला नहुन्थ्यो।
झमेला कसले गरेको? उसले गरेको नि झमेला। अन्त सुन्नुहोस्, तपाईँले प्लान अफ एक्सन आज बुझाउँछ मालिकसँग, तपाईँले प्लान अफ एक्सन बुझाउँछ, त्यो प्लान अफ एक्सन बादमा बात हुने कुरो हो।
आज तपाईँ यहाँ भागेर यहाँ बस्छ।
त्यो सँगसँगै मालिकलाई तपाईँले भन्नु, प्लान अफ एक्सनसँगै तपाईँले हाम्रो श्रमिकहरूको भत्ता र सेलेरी पनि हाल्नु भनेर चाहिँ
एकअर्कामा हामी मिलेर बस्नुपर्छ।
म अस्ति मागिरहेको छु बारम्बार।
होइन, मागेर कहाँ हुन्छ, हाल्नु पर्यो नि त।
हाल्नु पो पर्यो त, मागेर मात्रै हुन्छ।
अब हेर्नुहोस्, यहाँबाट जहाँ तपाईँ हुनुहुन्छ यहीँ म छु, यहाँबाट त म माग्नै सक्छु होइन, हाल्ने मान्छे त ऊ हो नि म्याडम।
के हाल्नु पर्यो?
किन तपाईँ माग्ने हो?
अझ यहाँ अब मालिकलाई
होइन, तपाईँ पनि दिँदैन भने हाम्रो धरना जोइन गर्नुहोस्।
दिँदैन भने तपाईँले भन्नु,
तपाईँ यस्तो डरलाग्दो असहाय छ भने हाम्रो धर्ना जोइन गर्नुहोस्। भोलिको दिनमा यो कमान कोअपरेटिभबाट चलाएर म्यानेजर तपाईँलाई राख्छु लु, भयो होइन?
तपाईँलाई राख्छु
सुन्नुहोस् पहिला, त्यो कुरा होइन। आजसम्म कुनै म्यानेजरसँग तपाईँको धरनामा सामेल भएको त्यस्तो भएको छ?
इतिहास हुन्छ, इतिहासमा प्रथमपल्ट हुन्छ।
त्यस्तो भएको छैन त्यो कुरा।
अभिरञ्जन 1955मा अभिरञ्जन दासगुप्ता उसको मार्गरेट हबको डक्टरले चाहिँ आन्दोलनलाई साथ दियो भनेर चाहिँ ऊ 6 महिना युनियनको मेम्बर पनि थियो र उनलाई चाहिँ गर्दाखेरि उनलाई ट्रान्सफर गर्दाखेरि चाहिँ 1955को आन्दोलन सुरु भएको याद गर्नुहोस्। यो चाहिँ इतिहास याद गर्नुहोस्। आजको दिनमा तपाईँको कुरा मालिकले बुझेको सुनेको छैन, यो त स्पष्ट बुझ्नुहुन्छ नि, भन्नुहुँदैछ, यो त बुझ्नुहुँदैछ। अब यो कुरा बुझेको छैन भने त्यसो हामी के गर्नु? तपाईँ सजेसन दिनुहोस् त हामीलाई। हामी गर्दैनौँ त्यस्तो। अझै छ यस्तो, तपाईँलाई हिँड्दा हिँड्दा बाटोमा गएर कसैले जाँदै गर्दा प्ल्याटी हिर्काइदियो भने के गर्नुहुन्छ?
त्यो त हाम्रो टाउकोमा सजिलो लाग्छ नि।
हाम्रो टाउकोमा आउँदैन त्यो। कस्तो दिमागमा कुरा राखेर गर्नुपर्छ हामीले सबै कुरा। हामी त रेस्पोन्सिबल ट्रेडिङ गर्नु बुझ्नु भयो नि अहिले त।
कहाँ भने त हामी सक्छु नि अन्त।
नत्र अस्तिको फर्स्ट क्लासमा तपाईँले जबरजस्ती पब्लिक उठाउँदाखेरि हामीले त्यहाँनिर काटमार गर्न सक्दैन थिए, इजिली सक्थ्यो नि।
यत्रो मान्छेलाई दुःख दिइरहेछ है।
हामीले किन गरेन भन्दाखेरि चाहिँ हामी चाहिँ यो झगडा कमानमा चाहिँ झगडा नहोस्, एकअर्काको दुश्मनी नहोस् त्यो भनेरै लु हामीले छोडी पनि दिए। फ्याक्ट्री चलाउँछु भन्यो, पिएफको पैसा हालिदिन्छु भन्यो, त्यसपछि हाजिराहरू क्लियर गरिदिन्छु भन्यो। अरे फर्स्ट क्लासको समयमा यस्तो छ, बोनसको टाइममा तपाईँहरू कहाँ जान्छ होला?
कालीखोला
कहाँ जानुहुन्छ होला बोनसको टाइममा? अस्तिको पालि तपाईँ त्यस्तै हो।
माथिको अफिस हो क्या? खोलामा कोठीमा।
हेर्नुहोस्, अबदेखिको चाहिँ
कोठी लक गर्नुहुन्छ।
अब हामी तलको कोठी लक गर्छु, तपाईँहरू माथि आउनुपर्छ।
माथि कोठी छैन,
ड्युटी तपाईँहरूको माथि हो, माथि बस्नुपर्छ।
माथि हो। कालीखोलामा के छ? केही छैन त, माथि आउनुपर्छ।
अब हामी गएर उसलाई कम्प्लेन गर्दैछु, तलनिर तपाईँहरूको बरु एकजना बडा बाउ छोटा बाउ जो बस्नुहुन्छ बस्नुहोस्, तर बडा बाउ चाहिँ माथि आएर बस्नुपर्छ। नत्र चाहिँ तल आएर बस्नु हो भने चाहिँ एकदम ठिक हुँदैन। अरे यहाँनिर असहाय, हामी त उस त हामी त टुडाटुडी त्यस्तै भइसक्यो वर्करहरू त, कता भन्नु गएर
म्यानेजरलाई बस भने मान्दैन, फोन
हिजो आज 19 को कुरा थियो, म भोलि भन्छु त म तपाईँको
के गर्ने यहाँ
म बोल्नु
मान्छे बैदार चपरासी जस्तो तपाईँ मेलो लाउनु आउँछ। तपाईँ के मान्छे चपरासी हो? यहाँ छैन मान्छे चपरासी।
म्यानेजरको त माग्ने काम छैन।
तपाईँले म्यानेजरको भूमिका निभाउनुपर्छ।
हुनुहुन्छ नि त।
हेर्दैछ बेलुका आउँछ न बिहान आउँछ।
तपाईँको अफिसमा जरुरी छ भने तपाईँ अफिसमा पुगेको हुनु पर्थ्यो नि त।
के हो यो? यहाँ भन्नुहोस्
अहिले यस्तो खालको एउटा टिम निस्किसकेको छ कि तपाईँहरूले देखिरहेको छ कस्तो कस्तो हुँदैछ अरू अरू बगानमा। त्यसले गर्दामा मालिकलाई माया छ, यहाँको जनतालाई माया छ, उसको बगानको प्रपर्टी माया छ भने उसले आएर मिटिङ गरेर यहाँको जनताको सहुलियत गर्छ। उसले जुन ग्रेजुटी पिएफदेखिको लिएर जुन कुरोहरू उसले फुलफिल गर्छ। अगर उसलाई बगानसँग माया छैन भने मालिक भोलिको दिनमा अर्को को के हुन्छ, को यहाँनिर आउँछ, त्यो त्यति बेला
होइन नि, सिग्नेचर भएको स्ट्याम्प भएको बिलिङ चाहियो नि हामीलाई। अस्तिको पालिमा त यति केजी यति केजी जुन चाहिँ एलसीले नकार्यो त्यो बिलिङ हुँदैन नि। अर्को कुरा
होइन, जोन बिलिङ यहाँ छ त्यही बिलिङ दिन्छु तपाईँ।
दिनुहोस्, पक्का भोलि आउनुपर्छ तपाईँ। भोलि पनि तपाईँ म्यानेज अफिसमा आएन भने हामी के गर्नु?
आउँछु भोलि,
आएन भने चाहिँ
होइन, भोलि त उसले अपडेट दिनु पर्यो नि त।
आउँछु।
लु मैले बुझेँ, भरोसा छैन।
आज नै भरोसा गर्नु। सुन्नु, आज म यसको लागि आएन कि आजसम्म भनेको थियो दिनुको लागि म भोलि आउँछु, किन आउँदैन?
ल ठिक छ,
यति बुझेँ। अन्त अस्ति सबरी घोषले के भनेको थियो त्यति बेला? स्यालेरी एउटा स्यालेरी दुईटा वेज हाल्छु भनेको थियो, भनेको थिएन त्यो मिटिङमा?
भनेको थियो।
खै हालिदिएको स्यालेरी हालेको खै?
220 रुपियाँ के गर्नु?
खै स्यालेरी हालेको छ कि यति बेलासम्म पनि स्यालेरी हालेको।
पिएफ हाम्रो फर्स्ट मिटिङमा गोविन्दगढ आउने मिटिङमा गोविन्दगढले तपाईँलाई छेउमा बसेर पिएफ को कन्टिन्यू गर न अन्त भनेको थियो, भनेको थियो कि भनेको थिएन? पिएफ कन्टिन्यू गरेको खै?
नहीं किया है, त्यहीहरू सबै प्लान में लिखेर सबै दिन्छ।
अन्त किन? यही कारणले चाहिँ झमेला भएको।
सुन्नुहोस्, त्यही सबै प्लान
एक वर्ष हुन आँटिसक्यो, कहिले दिन्छ?
एक वर्ष हुन कहिले प्लान लिनुहुन्छ?
दिन्छ उसको।
कहिले दिन्छ?
त्यही त अस्ति दिएन त, अब मङ्गलबार भनेको छ। हामीहरू अस्ति अफिसमा मिटिङ बस्यो, त्यति दिन भन्यो कि म मङ्गलबारमा पक्का दिन्छु।
तपाईँको अफिस माथि अफिस हो कि काली खोला हो?
मेरो अफिस माथि हो,
अन्त तपाईँ तल किन बस्नुहुन्छ?
मेरो काली खोलामा म कहिले बसेर मिटिङ गर्नु, कुनै दिन मिटिङ भएको छैन मेरो।
बोलाउँदा पनि किन नआएको?
मैले देखेको छु काली खोलामा तपाईँको गाडी।
काली खोलामा म जान सक्छु, त्यस्तो छैन।
माथि चाहिँ किन आउनु हुँदैन?
माथि पनि आउँछु म, हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो।
यो चाहिँ माथि किन आउनु भएको? हेर्नुहोस्, यत्रो महिना भयो तपाईँलाई कराएको त छ यसरी।
हजुर,
तपाईँलाई कसैले तपाईँको गाला पनि छुको छ, तल चिमाटेको छ।
छैन छैन
यत्रो 1200 जना वर्करले चिमाट्यो भने तपाईँ यहाँ निल्ले भएर यहीँ अहिले मर्छ। तर कसैले छुको पनि छ तपाईँलाई?
छैन,
किनभने तपाईँपट्टि हाम्रो सद्भावना पनि छ, किनभने तपाईँ पनि बिचबिचमा चेप्टेको छ, हामीलाई थाहा छ। तर तपाईँलाई चेप्टेको सँगसँगै तपाईँ यहाँनिर जस्तो यस्तो आँट चाहिँ तपाईँलाई कसले दिँदैछ?
कोही यसमा आएको कुरा छैन। हेर्नुहोस्, अस्ति मिटिङमा क्लियर भएको थियो कि मङ्गलबार दिन्छ कम्पनी प्लान।
हेर्नुहोस्, फर्स्ट मङ्गलबार ढिलो भयो। हेर्नुहोस्, 2 हप्ताको समय दिएको थियो।
होइन,
19 तारिक मार्चको मिटिङमा 2 हप्ताको समय दिएको थियो। त्यसको बादमा 6 तारिक मेको समयमा 2 हप्ताको समय, 2 महिना भइसक्यो डिले भएको।
6 मईको जो मिटिङ भएको थियो
त्योभन्दा अगाडि माथि सर्किट हाउसमा के भनेको थियो?
त्यतिखेर पनि भनेको थियो,
2 हप्ता भनेको थियो कि भनेको थिएन? त्यो 2 हप्ता काटेर 6 तारिक मिटिङ बोलायो, त्यसको पनि 2 हप्ता भयो, त्यो पनि 20 तारिक काट्यो भने डिले भएको 2 महिना भयो।
भनेको भयो हो। त्यसको लागि त तपाईँहरू
यो 2 महिनामा चाहिँ के गर्नु हुँदै थियो? 2 महिनामा चाहिँ के गर्थ्यो त? सबेरी घोषले आएर तल डिक्टास मात्रै दिने।
कम्पनी पेमेन्ट 2 महिना त पेमेन्ट रोकेर राख्छ, पेमेन्ट त दिइरहेको छ।
दिएकै छ भन्छ हौ।
एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनु, अझै छ मेरो कुरा। त्यहाँदेखिको भन्नुहुँदैछ यो पत्ती चाहिँ अब भोलिदेखिको चाहिँ हाम्रो डल्लै पेमेन्ट र पिएफ चाहिँ कन्टिन्यू भएन रहेछ भने चाहिँ अब प्रधानज्यू पनि हुनुहुन्छ यहाँ, प्रधानज्यूले फर्स्ट क्लासमा पनि भन्नुभएको माथि पेल्छ भनेर यो पत्ती चाहिँ फ्याक्ट्रीमै जानुपर्छ भोलिदेखिको।
खालि पेमेन्ट दिँदैछ भन्छ, छिटो दिनु मन लाग्छ। फ्याक्ट्रीमै हुनुपर्छ।
जे गरे पनि जसो गरे पनि फ्याक्ट्रीमै लु। छोटा साहेब, तपाईँ पनि के भनिदिनु पर्यो? लु लु भन्नुहोस् त, तपाईँको भनाइ के छ?
यो छट्टा
आफ्नो मनको भनाइ भनिदिनुहोस्, के लागिरहेको छ, के हो, के भन्दै भइरहेछ यो?
मलाई यो छ कि यो पत्तीमा यो बगान चल्दैन। यो जो पत्ती आउँदैछ न, यसको कोही पर्मानेन्ट सोल्युसन सोच्नु। रोजी दिन तलब खर्च, रोजी दिन तलब खर्च, काममा असुविधा हुँदैछ। हामीहरू त काम गराउनेको मान्छे हो। बिहानदेखि
यो कसको दोष हो?
यो दोष त कम्पनीकै हो त।
कम्पनीको दोष हो। त्यसमा यो कम्पनीको मिटिङमा तपाईँ यो गरेर भन्नुहुन्छ, एलसीको मिटिङमा योपालि जानुहुन्छ?
नै, म त रोजै दिन सेम कुरा भन्दैछु।
होइन, योपालि मिटिङमा गएर श्रमिकको पक्षमा बोल्नुहुन्छ
गयो भने यो श्रमिकको पक्षको कुरा होइन, यो राइट कुरा हो। यो म्यानेजमेन्टको पक्षको कुरा भी हो, श्रमिकको पक्षको कुरा हो कि स्यालेरी तलब टाइम पे दिया भने और त कोही बेसी डिमान्ड छैन यहाँ। त्यो टाइम पाउँदैन भने रोजै दिन बाजाबाजी चल्दैछ।
भनेपछि तपाईँहरूले त मालिकसँग त कुरा गर्नुहुन्छ, मालिक तपाईँको कुरा हुँदै हुँदैन।
मेरो हुँदैन, कोही दिन हुँदैन।
अहिले फोन चाहिँ किन स्विच अफ गर्नुभएको? फोन स्विच अफ छ त अन्त तपाईँको पनि अहिले।
फोन छैन।
कति वेजेस कति बाँकी छ भन्नुहोस् त?
वेजेस 18 मईको जो दिनु थियो त्यही वेजेस बाँकी छ। 18 मईको
18 मई कहिले दिन्छ त्यो चाहिँ?
हाल्छ, यो हप्ताभित्र हाल्छ।
त्यसको लागि चाहिँ हामी दिनु यसो गरेर हेर्नु
नै गर्नु पर्दैन। म बार बार त्यो कम्पनी से भनिरहेको छु त कि तपाईँ वेजेस
भनेपछि कम्पनीले गरेको छैन। तपाईँ पर्सि एलसीको मिटिङमा यही भन्नुहुन्छ कि भन्नु हुँदैन?
म बार बार कम्पनी से भन्छु म कम्पनी
तपाईँले एलसीको मिटिङ त्यस्तो भन्नु हुँदैन। तपाईँले जहिले पनि युनियनलाई दोष दिनुहुन्छ।
होइन, उसले एउटा भने है वेजेस, टोटल वेजेस कतिवटा छ भनेको?
टोटल वेजेस हेर्नुहोस् न, अहिले अप्रेल फर्स्ट जो लास्ट फोर्ट नाइटको छ त्यसको पेमेन्ट डेट मईमा 18 तारिक हो।
अप्रेल 15 दिनको बाँकी छ।
अप्रेल 15 से जो 31 को 16 से 31 को जो 16 से 31 को हो,
कति बाँकी भयो? अप्रेल
अहिले कति रनिङ चल्दैछ?
अप्रेल मई फर्स्ट फोर्ट नाइट,
कतिवटा पेमेन्ट?
कतिवटा बाँकी छ लु भन्नु। त्यो तपाईँ
दुई फोर्ट नाइट भएन।
तिनवटा
एक मिनट देखो न, सुन्नुहोस् मेरो कुरा न।
तिनवटा हुन्छ, तिनवटा हुन्छ।
अप्रेल फर्स्ट फोर्ट नाइट पाकिसकेको छ, मई फर्स्ट फोर्ट अप्रेल सेकेन्ड फोर्ट नाइट, मई फर्स्ट फोर्ट नाइट पाकिसकेको छ। सेकेन्ड फोर्ट नाइट मईको त अहिले रनिङ छ न, रनिङ छ, थर्ड रनिङ हो।
आज कति रनिङ छ? थर्ड रनिङ हो। अन्त स्यालेरी कतिवटा छ?
स्यालेरी 3वटा छ,
कसरी कुन कुन महिनाको भन्नुहोस् त? एकछिन न, कुन कुन महिनाको भन्नुहोस् त?
ये मार्च का छ, अप्रेल का छ और 2024 का एउटा सेप्टेम्बर का छ।
अन्त मेको चाहिँ कसले गर्छ रनिङ?
तो मेको त अहिले डेट
रनिङ
अरे रनिङ
कम्प्लिट भएको छैन।
कति दिन काम गरिसक्यो?
हो, यसको त जब बनिन्छ उसको बादमा हुन्छ न।
मैले बुझेँ कि मैले कति दिन काम गरिसकेँ त्यति भन्नुहोस् त।
नहीं, महीना मरेपछि त उसको हिसाब बनिन्छ, तब त उसको पेमेन्ट अपडेट
अब 3 दिन त छ।
किन चाहिँ भागी भागी हिँडेको त?
आउँछ।
अफिसमा किन नबसेको?
तपाईँ भाग्नु भनेको नै तपाईँ दोषी हुनु हो।
अफिसमा किन नबसेको?
भागेको छुइनँ
भागी भागी हिँडेको अन्त।
अरे तपाईँ बिहान नै
म अस्ति मिटिङमा आएको थियो, सबै कुरा फेरि
होइन, तपाईँलाई म एउटा कुरो सोध्छु, तपाईँले गर्दामा यहाँनिर त हाम्रो बिचमा डिस्प्युट हुँदैछ नि त। तपाईँलाई फोन गर्यो, तपाईँ आउँदैछु भने अब बादमा स्विच अफ भयो होइन, ठिक छ, तपाईँको ब्याट्री स्विच अफ रहेछ क्या, त्यो ठिकै छ
छैन छैन, स्विच अफ 14% छ बाँकी छ छ छ।
होइन, रातो उयो देखाउँदै थियो कि, तर होइन आउँछु भनेपछि त आउनु पर्यो नि त।
अन्त
हामी पनि त अफिसियली त आउँछौँ।
पुग्दैन,
अन्त एकैदिन खर्च कसरी बसिरहेको छ यहाँको मान्छे? अबुझ भएर बसिरहन्छ यहाँ, अटेरी भएर बसिरहन्छ।
तपाईँले त सबैलाई डिस्प्युट गराउने रहेछ यसरी त, गाउँको घर हाम्रो दाजुभाइ दाजुभाइ पनि लडाउने रहेछ।
गाउँ दाजुभाइमै झगडा बनाउँदैछ।
यस्तो खालको सक्दैन भने नि यहाँनिर रिटर्न दिनु, अर्को म्यानेजर ल्याउनु, यहाँनिर बस्नु पर्दैन यस्तो।
म्यानेजर चाहियो भने यहीँ गाउँकोले पनि सक्छ चलाउनु, सक्छ।
चलाउनु यहाँनिर चाहिँदैन, यहाँनिर यस्तो म्यानेजरहरू चाहिँदैन।
म्यानेजर भएर के गर्नु हामीलाई? के मात्रै यो म्यानेजरको उयो भयो त अन्त भन्नु त। यहाँनिर म्यानेजर हामीलाई त्यहाँनिर सल्लाहको लागि बोलाउँदा ऊ यहाँ आएर ढुक्कै उसलाई गाडी भाडा तिरेर
बस्ने काम हो।
होइन, यहाँ एकछिन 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 एकछिन,
भनिसक्यो बार बार, अहिले भनेको हामीले एक वर्ष 1.5 वर्ष भइसक्यो यो म्यानेजरलाई भनेको हामीले।
यो म्यानेजरले अहिलेदेखि होइन, अस्ति यो कुरा भनेको मैले, तिमी म्यानेजर हो, तिम्रो अफिस त्यहाँ छ भनिसकेपछि मान्छे जसमा कि अब पब्लिक रिप्रेजेन्टेटिभ आउँछ, ट्रेड युनियनको लिडरहरू आउँछ, जनप्रतिनिधि आउँछ, तिमीलाई अहिलेसम्म कुनै नराम्रो व्यवहार गरेको छ?
अटेरी एक नम्बरको अटेरी साला
अस्ति मैले यही कुरा उठाएको।
गरेको छैन म भनेको।
गर्नै पर्ने, अब
यो मान्छेलाई मैले के भनेको त्यति बेला?
गर्नुपर्ने।
कम्पनीले जे भन्छ त्यो भनेर हामी बसौँ न भनेको। कम्पनीले के भने हामीलाई थाहा छैन।
अस्ति मिटिङमा भनेको थिएँ तपाईँ
अन्त अघि आएर
मिटिङमा के भन्नु न, त्यही कुरा आज हामीले बोलाएको तिमीहरू फोन नगर्दा कसलाई थाहा छ?
सुन्नु न, अघि आएर रोजरले बोलाउँदा अघि आएर मैले मङ्गलबारको टाइममा आएको थिएँ, भोलि बिहान चाहिँ तपाईँहरूलाई म डिसिसन गर्छु भनेर कुद्थ्यो त कुरा।
मङ्गलबारसम्म पर्खिनुहोस् न,
अब मङ्गलबार के भनेर बोलाएको?
मङ्गलबारको
फर्कियो नि,
पर्खिनु तँलाई।
कहाँ अहिले सिजन खतम हुन्छ।
भनेको कसरी हुन्छ त्योहरू चाहिँ प्रिपेयरमा बस्नुहोस् तपाईँ, नभए भोलिको दिनमा डेली डेलीको झमेला भोलिको दिनमा बन्द भएर जान्छ, फेरि त्यति बेला चाहिँ तपाईँ वेस्ट नगर्नुहोस्। अन्त अर्को कुरो
श्रमिक छ भने मालिक छ है, मालिक छ र श्रमिक हुँदैन।
तिमीले लग्दै लगेन भने त तिमीले हरियोपत्ती बाहिर लग्यो भने त तिमीहरू चोर त हो त अन्त।
नहीं, अब भन्नुको लागि तपाईँ केही भन्नुहोस् न, उसको लागि के गर्नु?
के भन्नु अन्त?
त्यस्तो छैन कुनै, त्यस्तो छैन।
हाम्रो यत्रो स्यालेरीहरू
होइन, रुख काटेको हो कि होइन?
कमसेकम यतिको विश्वास गर्नुहोस्।
रुख काटेको हो कि होइन? रुख काटेको हो कि होइन?
त्यो रुख कसले काटे त्यो त थाहा भएन न।
काटेको हो कि होइन?
काटे कोहीले काटे, हामीहरू उसको कम हजुर गरेको।
तपाईँलाई थाहा छैन अरे, तपाईँले एफआइआर गर्नुभयो? मलाई यस ओसीले भनेको चाहिँ एउटा एफआइआर गरेको छैन तपाईँको घर धेरै टाढो हो, तपाईँको घर टाढो हो।
त्यसको बाद भी हम भी कुछ बात
हामी त केस जति तपाईँ अब कतिवटा केस हाल्नुहुन्छ हाल्नुहोस्। मलाई हेर्नुहोस्, यस्तो केस त यति यति खाँदै कति हगिदिन्छु, बुझ्नुभयो? अस्ति भन्दै थियो नि दिदीहरूले, अब भक्कु भाषण गर्दै हगुन्जेल भाषण गर्छ भनेर, हामी चाहिँ हगुन्जेल केस खाएर हगिदिन्छु त्यसलाई। तर तपाईँलाई पनि त्यत्तिकै केस खाएर तपाईँलाई यहीँ छोडाइनछु भन्छ, मेरो नाम पनि सुनेन्द्र होइन।
आप लोग सबसे बड़ी बात, आप विश्वास नहीं करता है आप लोग।
विश्वास त गर्दै गर्दिनँ।
नहीं नहीं, इतना प्यार करता है, आप पूछिए ना, ये आदमी से पूछ सकते, उसके हमारे पर मत विश्वास करिए।
होइन, डिएफओलाई देख्छ? डिएफओलाई
नहीं, वो तो यहाँ ये जो क्या नाम है, ये फॉरेस्ट डिपार्टमेंट पठाउँछ ना उनीहरूको रेन्जरले।
होइन, तपाईँले कपी टु फरवर्ड गर्नु पर्यो।
नहीं नहीं, रेन्जर नहीं, एक मिनट सुनिए सुनिए, हम रेंजर को दिया है, थाना को भी दिया है और हेड ऑफिस को भी दिया है, तो हमें 3 जगह देता है।
हामीले कपी टु फरवर्ड गरेको छु।
उसके बाद अगर आगे जरूरत समझेगा तो जरूर आगे भी देगा।
चौकीदार 24 जना भए तपाईँहरूको चौकीदारहरूले के यसमा के सजेसन तपाईँहरूको?
अब 24 जनामा तपाईँको कतिजना चाहिँ अब ड्युटी आउँदैन तपाईँको, बुझ्नुभयो त? अन्त त्यो भएर अहिले अब चौकीदारले त गर्दैछ ड्युटी।
ए अन्त फोक्टे काम गरोस् उहाँहरूले चाहिँ, तलब खै? यस्तो राति चितुवाले एट्याक गर्यो भने तपाईँहरूकोमा न त हस्पिटल राम्रो छ, न त कोब्राले ठुङ्यो भने न त राम्रो छ।
हम नहीं बोल रहा है कोई फोकटे में काम करो। सुना, हम कंपनी से बार बार बोलता है कि इस चीज को कि आप नहीं सकते हो, ये सब चीज का उपाय क्या है, उपाय ढूंढो ना।
भाइ आज यो भन्नुहुँदैछ होइन, सबैले सुन्दैछ होइन, पर्सि एएलसीको मिटिङमा चाहिँ यो कुरा भनेन रहेछ भने चाहिँ हामी के गर्नु?
हाँ हाँ हाँ,
तपाईँ त्यसपछि चाहिँ कमान फर्किनु पाउँदैन।
वो तो ठीक है, वो तो कंपनी
बुझ्नुभयो मेरो कुरा सुन्नुहोस्। पर्सि एएलसी को मिटिङमा पनि तपाईँले आज जे कुरा भन्नुहुँदैछ कि कम्पनीले कुरा सुन्दैन, मैले यहाँ भिडियो गरिरहेको छ मजाले, सब केही कुरा सुन्दैन, तपाईँको भनेको मान्दैन, मैले भनिरहेको छु, तपाईँले लुवा त्यो पत्ता तपाईँको कुरा। पर्सिको एएलसी मिटिङमा पनि यही भन्नुहुन्छ कि भन्नुहुँदैन तपाईँ?
नहीं, एलसी में तो क्या बोलना, हम तो बोलेंगे एलसी में जो पनि भन्नुपर्छ। हाँ, लेकिन जो सत्य कुरा छ त्यो त यही छ ना कि हम हाँ बार बार बोलता है कंपनी, बार बार मैसेज।
यही सत्य कुरा भन्नु पर्यो। गर्नुभयो। अस्ति के भन्नुभयो, उयो के भन्छ, यो डढेको कारणले हाम्रो प्रोडक्टिभिटी लो भएर के भएर लो भयो नि।
यो रिजन बिल्कुल छ प्रोडक्टिभिटी लो होने। हाँ,
इनपुट के छ?
इनपुट के छ त्यसमा?
प्रोडक्टिभिटी लो भयो, इनपुट के छ तपाईँहरूकोबाट?
इनपुट के छ त्यसमा? इन्भेस्टमेन्ट कति छ तपाईँहरूको यहाँनिर?
इरिगेसन गर्यो,
इन्भेस्टमेन्ट गरिरहेको छ कम्पनी।
के गर्नुभयो इन्भेस्टमेन्ट?
हो न, आज तपाईँहरूको खर्च यहाँ
इरिगेसनहरू हुँदैछ।
खर्च इन्भेस्टमेन्ट हो,
नहीं, जति सुन्नुहोस् न, आज जति यहाँ से पत्ती निस्किँदैछ, जति पत्ती निस्किँदछ त्यो पत्ती हेर्नुहोस्, उसको खर्च निस्किनु पर डे का जति पत्ती हामीहरू यहाँबाट लगेको छु या यहाँ चाहिँ चिया बनाएको छु, पर डे को कस्टिङ हेर्नुहोस्, त्यो त अहिले बेसी कस्टिङ।
रिकरिङ कस्ट हो खर्च। चियापत्ता बनाउनु हुँदैछ अस्ति?
चियापत्ता बनायो त अस्ति मैले,
कति कति कति
अस्ति त्यो एक महिना किन एक महिना फर्स्ट टु लास्ट फ्याक्ट्री चलाउँछु भन्नुभएको थियो, फर्स्ट टु लास्ट चलाउँछु भन्नुभएको थियो तपाईँले।
हाँ एकै महिना बुझ्नुहोस् न, मार्च अप्रेल पुरा बनायो, 1.5 महिना एकदम बनाएको थियो, फर्स्ट टु लास्टको लागि बनाएको थियो। फिर चिया मार्केटमा गयो, त्यसको दाम पाएन।
त क्वालिटी तपाईँहरूको 40 उसभन्दा कम्ती भने कसरी क्वालिटी पाउनुहुन्छ? तपाईँहरूको टी मेकर राम्रो, टी फ्याक्ट्रीमा राम्रोसँगले टी मेकर राम्रो टी गर्ने मान्छे आयो भने पो हुन्छ।
नहीं, पत्ती पनि त हुर्केर गएको थियो। पत्ती हाम्रो अहिले 26-27 तारिक, सुन्नुहोस् न, सुन्नुहोस्
हेर्नुहोस् है, सुन्नुहोस्, बेसी उस नगर्नु, बेसी हुर्केको थिएन, बेसी हुर्केको थिएन है।
नहीं नहीं नहीं,
हामीलाई थाहा छ, हामी बुढी भइसक्यो, 60 वर्ष पुगिसक्यो।
जो भी है मार्च का पत्ती आपको पता है, मार्च का पत्ती निस्किँदाखेरि टिप्छ, तपाईँलाई थाहा पनि छ।
हामी त 60 लाग्यो।
हाँ, अब वही तो बोल रहे हैं, वो तो उसके लिए खाली हम रिस्पॉन्सिबल नहीं है ना।
किन मिटिङ बोलाउनु भएन? तपाईँ हो भाग्ने,
नहीं नहीं नहीं, त्यस्तो छैन, त्यस्तो छैन,
तपाईँ छुट्टीमा राखेर भागेको क्या?
तपाईँ हो भाग्ने।
त्यस्तो छैन। त्यो सबैजनाको कोअपरेसन से चल्नुपर्छ बगान न। मेरो त भनाइ बार बार
कोअपरेसनमै थियो। हामीले चार्टर अफ डिमान्ड मजाले तपाईँलाई कोअपरेटिभमा आएर मजाले दिएको हो कि होइन? चार्टर अफ डिमान्ड दिएर काम गर्नु पनि गएको हो कि होइन? तपाईँलाई 7 दिनको समय पनि दिएको हो कि होइन? त्यो तपाईँ कहाँ जानुभयो त्यो 7 दिनमा?
7 दिनमा तपाईँ भागेको हो कि होइन?
त्यहाँ दिन चाहिँ भागेर हिँडेको मिटिङमा बोलाउँदा।
कहीँ भागेको थिएन,
कहाँ जानुभएको थियो?
तपाईँले अरू युनियनलाई किन राख्नु भएन? के त्यसमा गलत लेखेको थियो क्या हामीले चार्टर डिमान्डमा?
तपाईँ त्यहाँबाट गएर एकैचोटि झोलामा पैसा बोकेर आएको दिन मात्रै हो नि त ऊ आएको, त्यत्रो दिन कहाँ गएको थियो?
त्यो झोलाको पैसामा पनि 10 लाखकोले दिएको अरे अस्ति मिटिङमा भनेको भनेन।
मलाई थाहा छैन। कम्पनीले मलाई भनेको पैसा छ लिएर जाऊ, मैले आयो। अब
अन्त तिमीलाई केही थाहा छैन भने त युनियन दिएर झोली तिर्पल बोकेर
त्यो बाँकीको बारेमा म केही भन्नु सक्दिनँ
ठिकै छ, ठिकै छ, आज सब भयो, बात भयो।
हजुर।
अब भोलि बिहान बात हुन्छ, भोलि बिहान आउनुहोस् तपाईँ।
भोलि बिहान चाहिँ हामीलाई फोन गर्नु नपरोस्, बोलाउनु नपरोस्, बगान आउनु नपरोस्, अफिसमा टाइममा आएको हुनुपर्छ।
भोलि बिहान चाहिँ भाग्नु पर्दैन नि। गाडी रिजर्भ गरेर आएको छु, फ्याक्ट्रीमा ल्याएको हुनुपर्छ।
भोलि चाहिँ यहाँको बत्ती चाहिँ फ्याक्ट्रीमा पेल्नु पर्छ।
भोलिदेखिको चाहिँ फ्याक्ट्रीमा आउनुपर्छ पत्ती हुँदैन।
अहिले हामीले पनि तपाईँले 100 रुपियाँ दियो भने 60 किलो टिप्छ एकजना नर्मली मान्छेले।
आएन भने चाहिँ बत्ती बाहिर जानु पाउँदैन।
कति किन उठ्दैन, पैसै दिनु खोज्दैन, अफिसमै बस्नु खोज्दैन।
यो पत्तीमा त हाम्रो सबै कुरो पाउनु पर्यो, के बाँधेर जानु, के ओढ्नु।
अन्त खै 4 दिनमा पैसा दिन्छु भनेको खै तिर्पल खै हाम्रो।
अब स्कुललाई दिनु पर्यो छाताहरू।
यहाँ हात्ती छ त, यहाँ बेसी गन्थन गर्नु हुँदैन।
हात्ती यहीँ छ अरे हौ, हात्ती छ अरे यहीँ।
यो फेरि यो बदमास हात्ती छ।
भएपछि त भोलि
भोलि बिहान आउनुहोस्, तपाईँ डिसाइड दिनुहोस् माथि।
हुन्छ हुन्छ,
बगानमा चाहिँ आउनु नपरोस् नि म्यानेजर भेट्नु, फेरि
बस्छु अफिसमा, बस्छु अफिसमा, किन भन्छु बस्छु, आउँछु।
गाडी जानु यहाँ हात्ती छ अरे यहीँ।
भोलि 7:30मा चाहिँ अफिसमा हुनु।
तिमीहरू बस गाडीमा जाऊ,
हस् हस्,
बदमास हात्ती छ नि त यहाँ।
तपाईँ यहाँ हुनुहुन्छ।
त्यस्तो छैन, त्यस्तो छैन।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address military road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।